नमस्ते। भोलिबाट काभा सुरु हुँदैछ। ठिक 3:30मा नेपाल र भारत बीच आमना सामना हुँदैछ। भारत र नेपाल बीचको प्रतिस्पर्धा साउथ एसियन भलिबलमा एउटा गहिरो र भावनात्मक राइभलरीको रूपमा चाहिँ विकास भइरहेको छ। वर्षौंदेखि दुई टिमहरू एकअर्काको बीचमा प्रतिद्वन्द्वी बनेर खेलिरहेका छन्। एसियन गेम्स हुन्, साउथ एसियन गेम्स होस् या काभा नै। नेपालमै भएका प्रतियोगितामा पनि भारतले एकदमै राम्रो सफलता पनि पाएको छ, जसले गर्दा नेपाली कोर्ट उसको लागि अनुकूल हुने गरेको देखिन्छ। सन् 2019मा दशरथ रङ्गशालाको कभर्ड हलमा भएको 13औं दक्षिण एसियाली खेलकुद सागको फाइनलमा नेपाललाई नै हराएर गोल्ड मेडल जित्न सफल भएको थियो भारत। त्यसपछि पनि टिमका भिडन्तहरू लगातार धेरै पटक भारतको पक्षमा नै गएका छन्, तर पनि प्रतिस्पर्धाको स्तर पनि आजकल बढेको छ। स्वागत छ नेपाल भर्सेस इन्डिया काभा म्याच प्रिभ्यूमा। भिडियो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सन् 2023मा काठमाडौँमै आयोजना भएको थियो काभा महिला च्यालेन्ज कप। त्यसमा पनि नेपालले तेस्रो स्थान हासिल गरेको थियो। त्यसको एक वर्षपछि भने सन् 2024मा काभा महिला भलिबल नेसन्स कपमा नेपाल फाइनलसम्म पुग्न सफल भएको थियो। त्यो प्रतियोगिता नेपालको लागि ऐतिहासिक रह्यो, किनभने लिग चरणमा नेपालले पहिलो पटक भारतलाई पराजित गर्दै ठूलो उपलब्धि पनि हासिल गरेको थियो। त्यो मोमेन्ट भने तपाईँ हाम्रो लाइफमा एकदमै मेमोरेबल भएर रहेको छ। तर फाइनलमा भने नेपालले त्यो प्रदर्शन दोहोऱ्याउन सकेन र भारतसँग पराजित हुँदै उपविजेतामै चित्त बुझाउनु परेको थियो। अब यस काभामा भने ग्रुप स्टेजमा नेपालले आफ्नो पहिलो खेलमै भारतसँग प्रतिस्पर्धा गर्दैछ। यस्तो अवस्थामा पहिलो खेलको नतिजा दुवै टिमको लागि अत्यन्तै महत्त्वपूर्ण रहनेछ। यदि नेपालले सुरुवातमै भारतलाई पराजित गर्न सके त्यसले टिमको जुन आत्मबल छ, जुन धेरैले डाउट गरिरहेका छन् यस टिमलाई, त्यसलाई उच्च बनाउनेछ, आगामी खेलहरूमा सकारात्मक प्रभाव पार्नेछ र एकदमै जवाफ पनि दिनेछ। एक समय भारत विरुद्ध एक सेट जित्न पनि सङ्घर्ष गर्नुपर्थ्यो नेपालले। त्यो अवस्थाबाट अहिले भारतलाई चुनौती दिने र सकेसम्म पराजित गर्ने स्तरमा पनि पुगेको छ नेपालको भलिबल। यसपटक नेपाली टिमको लिडरको रूपमा आउटसाइड हिटर निरुता ठगुन्ना रहेकी छिन्, क्याप्टेन। उनको साथमा उषा भण्डारी, सलिना श्रेष्ठ, कामना विष्ट, सुमित्रा रेग्मी र प्रगति नाथ जस्ता अनुभवी खेलाडीहरू रहेका छन्, जसले 2024को काभा प्रतियोगितामा सहभागिता पनि जनाएका थिए र खेलेका पनि थिए। भारतलाई हराउँदाका महत्त्वपूर्ण खेलाडीहरू पनि थिए। त्यस्तै जुनियर लेभलबाट आएका खेलाडीहरू सलिना बुढामगर र मिना सुनार अनि अलिसा मानन्धर जस्ता नयाँ खेलाडीहरूप्रति पनि ठूलो अपेक्षा गरिएको छ। तर यसपटकको टिममा भने केही महत्त्वपूर्ण परिवर्तनहरू भएका छन्। रेगुलर क्याप्टेन अरुणा शाही सहित केही सिनियर खेलाडीहरू सरस्वती चौधरी, त्यो टिमबाट साफिया पुन, कविता भट्ट जस्ता धेरै खेलाडीहरू अहिले टिममा छैनन्। कुल मिलाएर हेर्दा टिमको लगभग आधा संरचना परिवर्तन भइसकेको छ र एकैपटक 6 जना खेलाडीहरूले राष्ट्रिय टिममा स्थान बनाएका छन्। अब टिम के कस्तो रहेको छ डिटेल एनालाइसिस मैले पहिलाको भिडियोमा गरिसकेको छु, तपाईँ माथि आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। केही अनुभवी खेलाडी र केही युवा खेलाडीहरूको मिश्रणले चाहिँ एउटा चुनौती चाहिँ सिर्जना गर्न सक्छ। त्यसैले पनि यस काभामा नेपालको प्रदर्शन नेपाली महिला भलिबलको भावी दिशानिर्देश गर्ने एउटा टुर्नामेन्टको रूपमा हेरिएको छ, किनकि एफआइभिबीको ऱ्याङ्किङमा पनि प्रत्यक्ष जोडिएको छ यो टुर्नामेन्ट। ऱ्याङ्किङमा नेपाल अहिलेसम्म समावेश छैन, तर पनि 86औं स्थानसम्म पुगेको थियो हिस्ट्रीमा। यदि नेपालले अब यो काभामा राम्रो गर्न सक्यो भने पुनः ऱ्याङ्किङमा फर्किने सम्भावना हुँदैछ। अझ उपाधि जित्न सकेमा त नेपाल वर्ल्ड ऱ्याङ्किङमा पनि टप 60 भित्र पर्नेछ र एसियन ऱ्याङ्किङमा चाहिँ टप 20 भित्र चाहिँ पर्न सक्नेछ। त्यसको लागि चाहिँ च्याम्पियन बन्नुपर्ने हुन्छ। यसले भविष्यमा हाई लेभलको एसियन कम्पिटिसनहरूमा नेपालको सहभागिता जनाउने जुन ढोका छ त्यो खुल्न सक्छ। अझ रिमार्केबल कुरा के छ भने नेपालले अहिलेसम्म एसियन वुमेन्स कम्पिटिसनमा चाहिँ खेल्न पाएको छैन। एकपटक फिलिपिन्समा हुँदै थियो, त्यहाँ चाहिँ पाएको थियो नेपालले एउटा मौका एसियन कम्पिटिसनमा खेल्ने, तर त्यसपछि कोभिड आयो, कोरोनाले गर्दा त्यो अवसर गुमाएको थियो नेपालले भनौँ। हुन त पहिला पनि ऱ्याङ्किङमा त आएको थियो, तर रेगुलर कहिले पनि भलिबल भइराखेन, त्यस कारणले त्यो ऱ्याङ्किङ पनि गुम्न पुग्यो क्या नेपालको। यसपटक पनि इरान, कजाकिस्तान जस्ता सेन्ट्रल एसियाका पावर हाउसहरू पनि छन्, इन्डिया त भइ नै हाल्यो, अनि नेपालको ग्रुपमा नै छ इन्डिया र किर्गिस्तान। यी सबै टिमहरू एफआइभिबीको ऱ्याङ्किङमा समावेश छन्, जबकि नेपाल ऱ्याङ्किङभन्दा बाहिर छ। यस्तो अवस्थामा यदि नेपालले समूह चरणमै ऱ्याङ्किङ प्राप्त टिमलाई पराजित गर्न सक्यो भने इन्डिया और किर्गिस्तान, त्यसले ऱ्याङ्किङमा ठुलो सहयोग गर्नेछ। अब इन्डियाको मुख्य पावर या शक्ति भनौँ उनीहरूको हाइट र कन्ट्रोल नै रहेको छ। हेर्नुहोस्, यसपटक टिमको क्याप्टेन भने नन्दना वालापिल रहेकी छिन् अनि भारतले पहिलोपटक विदेशी महिला मुख्य प्रशिक्षकको रूपमा स्लोभाकिया अजरबैजानकी फर्मर प्लेयर जाना कुलानलाई पनि नियुक्त गरिसकेको छ। टोलीमा सेटरको रूपमा केरलाकी नन्दना वालापिल र महाराष्ट्रकी चन्दना रहेका छन्। अट्याकरहरूमा हिमाचलकी आयुषी भण्डारी, जो राजस्थान पुलिसमा सब इन्सपेक्टरको रूपमा पनि कार्यरत छिन्। शालिनी जो नेपाल आएर खेलिरहन्छन् उनी पनि छिन्, एनबिएमा खेलिरहन्छन् उनले। प्रेरणा पाल पनि छिन् अर्की। अनुश्री केपी जो अस्ति मात्रै एनबिए लिग खेलेर गएकी थिइन्। एभरेस्टबाट उनीहरू जस्ता प्रभावशाली खेलाडीहरू आइरहन्छन् नेपाल खेल्न। युनिभर्सल अलराउन्डर पोजिसनमा पनि भारतले केही खेलाडीहरू राखेको छ।
हेर्नुहोस् है, जहाँ नेपालले राखेको छैन यो पोजिसनमा खेलाडी। कविता र अनाघा राधाकृष्णन, जसले अस्तिको एनभी लिग खेलेकी थिइन् राधाकृष्णनले, उनीहरू पनि रहेका छन् यस टिममा युनिभर्सल पोजिसनमा। अनि ब्लकरहरूमा शिल्पा सिन्धु, अनामिका, आना म्याथ्यू र आर्या कुरियदत्त जस्ता उचाइ भएका खेलाडीहरू रहेका छन्, जसले नेटमा बलियो डिफेन्स तयार पार्छ। नेट डोमिनेन्स राम्रो छ उनीहरूको। लिबेरोको भूमिकामा अनन्या दास र साथी दास रहेका छन् दुईजना। भारतीय खेलाडीहरू फिजिकल रूपमा सबल मात्र होइन, टेक्निकल रूपमा पनि एकदमै परिपक्व छन्। प्रेरणा पाल जस्ता खेलाडीसँग एकदमै पेस भएको स्पाइकको लागि परिचित छन्। अनि शालिनी, अनुश्री जस्ता खेलाडीहरू जो इन्टरनेसनल लेभलमा प्रमाणित स्कोररहरू हुन्, जसले चाहिँ नियमित रूपमा एभिसी वुमेन्स नेसन्स कप जस्ता उच्च स्तरीय प्रतियोगिताहरूमा सहभागिता जनाउने गर्छन्। त्यस कारणले गर्दा नै उनीहरूको ट्याक्टिकल म्याचुरिटी हाई लेभलको देखिन्छ नेपालको तुलनामा, अन पेपर हेर्ने हो भने चाहिँ। साथै भारतले खेलमा अनावश्यक गल्तीहरू कम गर्छ र विपक्षीको कमजोरी चाँडै पत्ता लगाएर त्यसको फाइदा उठाउने क्षमता पनि राख्छ। यस कुराले नै इन्डियालाई खतरनाक बनाउँछ। ठिक 2024को फाइनलमा तपाईँलाई याद आयो होला, नेपाल विरुद्ध नेपालको कमजोरी पत्ता लगाएर स्तब्ध पारेको थियो अन्तत। अनि यता नेपालको बलियो पक्ष भनेको अट्याक र सर्भिस ठिकठाक हुनेछ कि भन्ने लागिरहेको छ। अलिकति चिन्ता ब्लकमा छ, किनकि यङ प्लेयरहरू छन्। तर नेपालको घरेलु समर्थन नै सबैभन्दा ठुलो शक्ति हो। इतिहास हेर्दा भारत नेपालभन्दा धेरै अगाडि छ। भारत र नेपालबीच अहिलेसम्म अन्तर्राष्ट्रिय प्रतियोगितामा लगभग सबै फ्रेन्डलीहरू गरेर 10 पटक अन्तर्राष्ट्रिय भेट भएको छ, जसमा नेपालले केवल एक खेल मात्र जितेको छ, त्यही 2024को। अनि भारतले चाहिँ 9 खेलमा विजय हासिल गरेको छ। पछिल्लो 3 वर्षमा मात्रै दुई टिम बीच 4 पटक खेल भएको छ र जहाँ भारतले 3 पटक खेल जित्दा नेपालले एक पटक मात्र जित्न सकेको छ। 2019मा त आएर पहिलोचोटि सेट जितेका हौँ। यसले नेपालले प्रगति गरेको सङ्केत दिए पनि अझै कति डिस्टेन्स बाँकी छ भनेर पनि देखाउँछ। यद्यपि घरेलु मैदान नेपालको सबैभन्दा ठुलो शक्ति, मैले जुन भने माहौल, मोमेन्टम, दर्शकहरूको समर्थनले त्यही रिपिट नगर्ला पनि भन्न सकिन्न। अतिरिक्त ऊर्जा जुन दिन्छ खेलाडीहरूलाई। यस्तो अवस्थामा पहिलो खेलमा नै भारतसँग प्रतिस्पर्धा गर्नु हो, प्रेसर नेपालभन्दा भारतमाथि बढी छ, किनकि नेपालले यदि सशक्त सर्भिस गरिदिन्छ, स्थिर रिसिभ गर्छ, अनुशासित नेट डिफेन्स गर्छ, ब्याककोर्टमा गल्ती गर्दैन, सर्भिसमा गल्ती कम गर्छ भनेपछि भारतलाई चुनौती दिन सक्छ। त्यसैले पनि समग्रमा यो खेल नेपालको लागि आत्मविश्वास निर्माण गर्ने, र्याङ्किङ सुधार गर्ने र इतिहास बदल्ने अवसर पनि हो। नेपाल अब पहिले जस्तो अन्डरडग पक्कै पनि होइन, एउटा चुनौती दिन सक्ने टिम बनिसकेको छ। अब हेर्न बाँकी छ कि नेपालले यसपटक त्यो अन्तिम कदम चाल्दै भारत विरुद्ध ऐतिहासिक जित निकाल्न सक्छ त? यदि त्यो सकेमा नेपालको यो जर्नी काभाको एकदमै अविस्मरणीय हुने नै छ, पक्कै पनि हुनेछ।